उताको लीला नारायण भन्छु कहानी। दैव खेलाइ छ र सुदामालाई खाने पनि छैन, लाउने पनि छैन। सुदामाकी रानी सुशीलाले सारी तुन्ना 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 नारायण सारी नै भारी भो। राम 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 भक्त वत्सलहरू, हजुरका साथी द्वारिकाको राज गरेर बसिरहनु भएको छ। परम प्रभु परमेश्वर साह्रै दयालु हुनुहुन्छ। भगवान प्रभुलाई भेट्न पाए हाम्रो दुःख नाश हुन्थ्यो होला। घरमा छैन खाने अन्न, घरमा छैन टाढो, कहिले आउला हजुर हाम्रो सुख पाउने पालो। नारायण यतै भयो यो ज्यान जानी भो,
हाम्रो पनि यो ज्यान जानी।
राम हे राम राम भक्त वत्सलहरू, यो कार्यक्रमका आयोजक, कार्यक्रमका संयोजक हाम्रो इन्द्र महर्जन सर लगायत हाम्रो केशव सर, जो जो यहाँ आयोजक टिम हुनुहुन्छ उहाँहरूलाई पनि नचाउनु पर्यो। सम्भव भयो भने हाम्रा कथावाचीका गुरुआमाले पनि एक पल्ट नाचिदिनु भयो भने हामी धन्य हुने थियौँ। भक्त वत्सलहरू, परम प्रभु परमेश्वर भगवानको लीलामा यसै गरिकन नाच्ने गाउने रमाउने हो भक्त वत्सलहरू। हेर्नु जब गुनासो गरेर प्रभु जानुहोस् न भगवानलाई भेट्न गइयो भने हाम्रो समस्या समाधान होला भनेर सारा कुराहरू बताउँदा ब्रह्मज्ञानी श्रीरामा के भन्दछन् भने उनले जानिसकेका थिए आत्माको र परात्माको छ कति फेर, त्यो एक जानिलिनु। जुन जुन चिज अनात्मा हुन् ती त झुटा ठानेर छाडिदिनु। नारायण यतै भयो यही हो आत्मा ज्ञान।
हुँदा हुँदा यही हो आत्मा।
राम राम राम। हे राम राम भक्त वत्सलहरू, सुशीला चिन्ता नगर, यो कोही धनी हुन्छन्, कोही गरिब हुन्छन्, यो संसारमा कोही काला कोही गोरा। हामीहरूले आत्मा मात्रै चिन्न सक्नु पर्दछ, अरू भने यस्तै हो। मानिस भन्नुहरू केही होइन, दैवको खेलाउना। कसैलाई लाग्छ सुखको वैरो, कसैलाई भिलाउना। नारायण दैव संसार यस्तै हो। राम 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 भक्त वत्सलहरू हेर्नुहोस्, हाम्रो डाक्टर साहब पनि पाल्नु भएको रहेछ, केदार नरसिंह डाक्टर साहब। उहाँले सारा अरूको उपचार गरेर मानव कल्याण गरिरहनु भएको छ। तैपनि त्योभन्दा शान्ति यहाँ पनि अलिअलि छ भनेर उहाँ त त्यो पनि सेवामूलकै काम हो। उहाँको कामलाई सम्मान गर्दै कतिका आँसु पुछिदिनु भएको छ उपचार गरेर। आज उहाँ पनि हाम्रो यो कार्यक्रममा पाल्नु भएको रहेछ। उहाँलाई पनि सम्मान गर्दै सबै एकचोटि आयोजक टिम पनि नाचौँ भन्दै नारायण हे दैव लीला बाँकी छ,
हाम्रो पनि लीला बाँकी छ।
राम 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 भक्त वत्सलहरू हेर्नु, जान त जाने, ठुला बडाको घरमा जाँदा खाली हात जानु हुँदैन, कसको घरमा खाली हात जानु हुँदैन। भक्त वत्सलहरू राजाको घरमा जाँदा खाली हात जानु हुँदैन, गुरु गुरुआमाको घरमा जाँदा खाली हात जानु हुँदैन, बिरामीलाई भेट्न जाँदा खाली हात जानु हुँदैन, बुढा बुढीहरूलाई भेट्न जाँदा खाली हात जानु हुँदैन, छोरीको घरमा जाँदा खाली हात जानु हुँदैन। नारायण यतैमा जानु कसरी,
भने भने जानु कसरी।